कता कता चाहिँ हेर्ने बिचरा।
यता हेरिरहेछ उसले त दिप्सनलाई।
दिप्सनले।
यहाँ चाहिँ तास खेल्ने कार्यक्रम भइरहेको छ। खाना लागेको खाना। हाम्रो फेरि केटी सुरु भयो, केटी सुरु भयो। Hello everyone, नमस्ते, welcome and welcome back to another brand new vlog.
मैले ल, आइज, आइज।
अनि हामीहरू चाहिँ
आइज, मलाई नि आउनु भयो।
टिका लाउन लागेको।
अनि
प्रिन्स, के गर्ने हामी?
ह्याप्पी दसैँ भन्नुहोस्।
Happy Dashain.
यस रे।
भयो।
म पनि ओके।
अब यता अगाडि
बाबा।
सेतो फुलमा पनि रहेछ त। त्यसो गर्नुहुन्न।
अहिले मेमेले आइदिन्छ, अहिले मेमेले लगाइदिनुहुन्छ नि।
मेमे, फुलले लगाउनु।
फुल ल, फुलले लगाउनु ल।
फुलले टिका लगाउनु मलाई।
फुलले लगाउनु।
रातो।
पहिला पहिला खुच्चेदेखि।
के के?
ए, अहिले दिने, त्यो पनि दिने, त्यो पनि दिने नि, अहिले दिने।
हुन्न त्यो त अहिले। अब चाहिँ पवनले छोरोलाई लगाइदिने रे। के अरे टिकी।
राम्रोसँग भन्ने हँ? अनि बाबालाई मिस गर्ने कि नगर्ने? गर्ने? बाबालाई पनि मिस गर्ने।
लिनुहोस्।
ल।
ढोग्नुहोस्।
ल, मैले पनि ढोग्छु।
पैसा कति दियो तेरो बाउले? पैसा कति दियो? पैसा हेर्नै छ।
हामीहरू चाहिँ टिका लगाएर पनि हिँडिसक्यौँ हाम्रो घरमा। अनि यहाँको बाटो हिलो भएर मैले चाहिँ जुगाड लगाएको छु।
बाटो राम्रो छैन कि?
बाटो खतम।
बल्ल।
ल, अब हामी चाहिँ लागेको। ल जाउँ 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 गुरुजी जाउँ। बाटो यस्तो छ। प्रोटेक्सन लगाएको थियौँ नि त यो। यहाँ आएर चाहिँ खोलेँ नि, बचेछ बचेछ, नत्र यस्तो हुनेवालामा थियो मेरो चप्पल।
अर्को।
यता पनि। हो गया। अब चाहिँ माथि लागौँ। ए, यो त च्यात्नु लाग्यो। तैँले चाहिँ के गरेर बोकेको क्या यो? यसरी बोक ल, यसरी बोक ल।
ल।
यसरी। सो हामी चाहिँ अब यहाँ माथि आइसक्यौँ। लड्दै र पढ्दै भए पनि मान्छेहरू चाहिँ टिका लाउँदैछ आफ्नो घरमा। यतातिरको भ्यू चाहिँ एकदम दामी छ, तर दामी भएर के गर्नु, तल हाम्रो घर जाने बाटो चाहिँ लास्टै खतम छ फेरि। अब लगभग हामी पनि रोजीको घरतिर आइपुग्न लाग्यौँ। अब त्यहाँ टिका लाएर त्यहाँबाट चाहिँ फेरि हामी यहाँबाट माछा पोखरी जानुपर्ने हुन्छ। अनि त्यहाँबाट मम्मीहरूसँग भेटघाट भएर बौद्ध जानुपर्ने हुन्छ बाजेको घरमा टिका लाउनको लागि। पहिला हामीले चाहिँ यो घर यहीँ बाहिर त हो नि है, टिका के अरे फोटो खिचेको, फोटो खिचेको थियो क्या पोहोर। जाँदैछौँ।
आयो, सम्झना आयो। खोइ ए सम्झना श्यामा लिन आउनुभएछ ऊ त्यहाँनिर, किनभने बाजे चाहिँ सर्नु भएको थियो बाजेहरूको रुम, त्यही भएर हामीले चाहिँ चिनाएन, पोहोर आउँदा अन्तै थियो, अनि यसपालि अन्तै भएको भएर अब बाटो क्रस गर्न लागेको है। हामीहरू फाइनली आइपुग्यौँ बाजेको घरमा। जनताहरू, अर्को जनता यता छ।
फाइनली हाम्रो
हामी चाहिँ आइपुग्यौँ। पहिलाको ठाउँमा जस्तै रहेछ त रुम पनि यतै है। नमस्ते।
कति छिटो आउनु भयो त?
सानो बाबु।
अनि झन् आएको।
ल, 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 बाबु, ल, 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 ल।
दिप्सन खै त, दिप्सन त हरायो।
कति धेरै ल्याएको आमामामा, यस्तो ल्याउनु हुँदैन क्या?
ए, चिनेन क्या हो?
दिप्सन आएन।
उनीहरूको
कति गरेको होला?
ल, म बोक्छु।
ल,
त्यो पेट देखे यस्तो गर्नु न।
कता कता चाहिँ हेर्नु बिचरा।
यता हेरिरहेछ उसले त दिप्सनलाई।
सोल्टीलाई पो। यता चाहिँ अहिले पपनले पिल्लालाई पैसा पनि चुम्बालाई चाहिँ
चेक्ले चुम्बा है। कस्तो दह्रो समात्छ यसले।
सरस हो।
पुरा दह्रो समात्छ।
कहाँ गयो सरोज?
सानो सरोज।
अहिले आउँछ?
अब हामीहरू चाहिँ खाना खान लागेको। फेरि मैले अहिले सुद्धा कति रे तिनचोटि खाइसकेँ।
दसैँ हो नि त।
दसैँमा तिनचोटि भात खाइसकेँ। घरबाट टिका टालो लगाएर, टिका टालो नभनौँ, दसैँको टिका लगाएर। हामीहरूको ग्रुप छ्यामाहरू चाहिँ स्कुटीमा आउनुभएको, हामीहरू चाहिँ अब गाडीमा जाने। ल। ल, हामीहरू चाहिँ लाग्यौँ अब।
ल,
अब हामी चाहिँ लागेको टिका लाउनको लागि। बाई बाई बौद्ध। ओर्लिसक्यौँ यहाँ। एक्ज्याक्ट लोकेसन थाहा नभएर हामी ओर्ल्यौँ अनि यहाँबाट हिँड्दैछौँ। अब यहाँ सरहरूको घरमा गएर टिका लाउनु पर्ने हुन्छ।
हामीहरूले चाहिँ सरहरूको घरमा गएर चाहिँ टिका लगाएर फर्क्यौँ। त्यहाँ चाहिँ अलिक भिडियो बनाउन नमिल्ने भएर बनाएन। सो अब चाहिँ घर जानुपर्ने हुन्छ। हामीहरू चाहिँ फाइनली घरमा आएर पनि तास खेल्न लाग्यो। खोइ तास?
तास खै?
ल ल, बाँडो बाँडो।
खै, मैले मात्रै हान्नु नि, अरूले चाहिँ नहान्नु।
मेरो त फेरि 100को नोट भन्दा छैन नि।
हे, तेरिका, 10-10को छैन भने?
छैन। ल, छिटो।
खै, दा हान्नु।
20को छ त।
यो दुईटा चाहिँ गरिदिन्छु मैले।
ल, ल। ल, ल। सट।
ए।
सेको।
आम तसरी माछा
त्योभन्दा त सानो खाँदिनँ।
ल, मेरो आयो।
या त तातो खाजा।
कोही चाहिँ यहाँ चाय पिउँदैछु म चाहिँ। यो चाहिँ म्याक्टी हो, नुनिलो चिया।
ल,
ल, के खेल्ने? किटी कि के?
हुन्छ है?
ए।
किटी, किटी, किटी। मलाई चाहिँ कस्तो तास आउँदो रहेछ
ल, ल, हेरौँ है त। तिहारी छ तर इदा खाऊ, सर सर आले इदा खाँदा त आम चाङनन फजी खाऊ बाउनुमा है।
मेरो चाहिँ कस्तो आउँछ, म तपाईँहरूलाई फर्स्ट हात चाहिँ देखाइदिन्छु है।
चाङनन
राम्रो आउँछ कि आउँदैन?
उजो कोला जात च्यानाले च्यागो बाङ्ला त उ
पख्नुहोस् है, म तपाईँहरूलाई देखाइदिन्छु।
म्योङ म्योङ बता हुन्छ।
मेरो चाहिँ यस्तो, आहा, मलाई मिलाउन आयो कि आएन गाइज?
मिल्यो।
फोन ल।
हानु, हानु। दाइ।
मेरो डाब।
ए, मेरो गुलाम मिसी
है।
मिसी गुलाम। तपाईँको पालि हान्नु न।
हजुर, मेरो गुलाम कलर।
मेरो गुलाम, ए, मिसी कलर। के हो?
छैन, सत्ता।
मेरो त बादशाह।
ए, किटी पारे दिदीले।
किटी?
भन्नु।
किटी पारेपछि है।
ओन्छान आपच्याङलनो कालो छ त।
थपाओ, थपाओ। किटी पऱ्यो गाइज।
कोठा जम छ गिजार्यो।
किटी पार्ने छ भन्ने क्या?
मेरो 10।
यसमा अटाउने छ कि छैन दिदी? यसमा अटाउने छ है?
ल, के कति छ? कति छ?
पहिलो
अब
देखिरह मलाई।
तपाईँको त थोबडा नि देखाएको छैन।
इच्छे बस हजार ना।
ल, अब देख्यो?
देख्यो मलाई।
काट्ने?
नकाट्ने छ। जित्यो ल।
अब यसपालि चाहिँ यस्तो तास आएको छ गाइज, मिलाउन आयो कि आएन मलाई हेर्नुहोस्।
ए, म त्यो मेरो
के हो?
त्यसले चाहिँ खाएँ मैले।
ए, खायो होला नि।
किनकि डबल छ।
डबल
डबल परेर।
कसैको रन छ?
छैन।
मेरो त छैन, मेरो त कलर
डर कलर
एक्का कलर हो।
अनि उ दाइले खायो नि।
खायो त्यसले।
सेर चुम्सीमा।
सत्ता
मिसी जुत्ता थियो नि।
मेरो एक्का बास, ए, एक्का मिसी।
ल,
कतिमा गयो?
मोबाइल सेरमा
कतिमा गयो?
अब 40 रुपियाँ फिर्ता आउँछ मलाई। है, फर्स्ट हात चाहिँ 40 रुपियाँ दियो मलाई।
दिइसकेँ त।
ए, ल।
फेरि हाल्नु।
अब बोर्ड त राख्नु पर्यो नि।
बोर्ड राख्छु नि त म। मेरो सिङ्गल।
ल। ल, हामीहरू चाहिँ कन्टिन्यू खेल्दैछौँ। अब कसले जित्छ अहिले एकछिनमा भन्छ है। सो गाइज, हामीहरूले चाहिँ तास पनि खेलेर भ्याइसक्यौँ। अब सबैजना लाखा पाखा लागिसक्यो अनि मैले चाहिँ 270 रुपियाँ जितेको छु है गाइजहरू। ट्यान ट्यान। तैँले चाहिँ कति हार्यो?
खै, मलाई थाहा छैन।
उसले चाहिँ 45 हार्यो रे। मम्मीले चाहिँ हार्यो कि जित्यो?
मैले त 1 रुपियाँ जित्दा नि जितेन, हार्दा नि हारेँ।
चौको त? चौको अरे। भनेपछि यसले हार्यो रहेछ भाइले।
सबसे धेरै चाहिँ।
ए, अब आज चाहिँ मम्मीको हातबाट टिका लाएन, यो भ्लग फेरि कन्टिन्यू भोलि हुन्छ, किनभने भोलि मम्मीको हातबाट टिका लाउने छौँ, त्यसपछि मात्र यो भ्लगको इन्ड गर्नेछु है त। यहाँ चाहिँ तास खेल्ने कार्यक्रम भइरहेको छ। म चाहिँ अब रेडी हुन्छु, मेकअप गरेर चाहिँ रेडी हुनु पर्यो। यो चाहिँ मेकअप भइसक्यो, अब लुगा लाउन मात्रै बाँकी। यहाँ तास खेल्ने चाहिँ अहिलेसम्म जारी नै छ। अनि हामीहरू चाहिँ अब खानाहरू सबै पाकिसक्यो। अनि यो चाहिँ चढाउनको लागि छुट्याउनु हुँदैछ मम्मीले। भात चाहिँ चढाउनु पर्दैन मम्मी?
चिउरा चढाएको।
साग, यो चाहिँ के हो रे, यो के को ग्रेभी?
बोसो, जाली बोसो।
जाली बोसोको ग्रेभी, उ त्यो चाहिँ भुटन, अनि उ त्यो चाहिँ एउटा बहिनीले मटन नखाने भएको भएर उसको लागि चाहिँ च्याउ। अनि यो चाहिँ आलुको अचार। यो सबै
आलुको अचार।
यो चाहिँ मम्मीको सिग्नेचर आलु अचार हो, सबैलाई मनपर्ने। अनि यो चाहिँ देउताको लागि छुट्याएको। यो कहाँ राख्ने हो?
माथि।
माथि कौसीमा लाग्ने? कहाँनिर राख्ने? जस्ता माथि राख्दा हुन्छ?
तल कौसीको यस्तो उ छ नि, त्यही राख्यो नि कागले खान्छ। यस्तो छ त।
भाँडा धुने ठाउँ?
तल कौसी होइन, भाँडा माझ्ने ठाउँ होइन।
कहाँ त?
उता छेउपट्टि यस्तो छ त।
त्यो गमलाहरू राख्ने?
अँ।
ए, म यो माथि लगेर जाँदैछु है त। गेट खुल्यो। लिएर जाँदैछु माथि। ए, यहाँनिर राखिदिउँ क्या हो। यो चाहिँ देउताको लागि चढाएको हो। ल, यहाँ चढाएको छु। सो अब चाहिँ मम्मी पनि रेडी हुनुपर्ने हुन्छ। उहाँ रेडी भएपछि चाहिँ अनि हामी टिका लगाउने अनि बल्ल खाना खाने। थाकेँ म, यति भर्याङ चढ्दा नि थाक्छु म चाहिँ। हाम्रो चाहिँ टिका लाउने कार्यक्रम सकियो। अब खाना खाने बेलामा चाहिँ 2:30 हुन लागिसक्यो। त्यो 2 ए, 10 मिनट चाहिँ छिटो छ। खाना खाने है त। खाना लागेको खाना फाइनली खायौँ है।
ल, खाएर।
70 रुपियाँ लिएर खेलेछ है म।
जम्मा?
ल।
ए, मैले के जम्मा भने मेरो नि 100 रुपियाँ लिएर बस्दैछ है अब चाहिँ।
सुरु हुन्छ नि त, दुई
10 हो। तिन गेम खेल्न अनि
आयो, ल मेरो पनि आयो है त।
प्याक हान्नु।
प्याक हान्नु रे।
गुलाम।
ए, यस्तो पो आएछ।
मेरो नि मिसेछ, तेरो नि।
खायो खायो। धेरै खानेकुरा छ भुटान बिहानको यत्रो छ। अब यहाँ फेरि चिकन पकाउनु लाग्नु भएको छ मम्मीले, तर यहाँ यिनीहरूले फेरि के लिएर आएछ? दुई प्लेट मोमो। मोमो खाने कर्नरहरू यहाँ अनि यहाँ छ।
तपाईँहरू चाहिँ नखाने र?
ल्याइसकेपछि एक दुई पिस त खानु परिहाल्यो नि फेरि मैले।
खै त्यो
म त खाइदिएको जस्तो मात्रै गर्ने हो कि।
Plate plate.
जस्तो मजा
प्लेट प्लेट।
चेस।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अब आजदेखि सिक्यो नि त हाम्रो दसैँ।
लास्ट दसैँ। पहिला तपाईँहरू।
अब यस्तो भने ह्याप्पी लास्ट दसैँ भनेको।
त्यहाँतिर खाना पाक्दैछ है, तर म चाहिँ खाँदिनँ खाना।
म लास्टमा तिमीहरू खानु पर्ने। त्यो ठाउँहरूले
हाम्रो फेरि किटी सुरु भयो, किटी सुरु भयो। अब आजै लास्ट त हो नि हाम्रो लागि दसैँ, भोलिदेखि त ब्याक टु रुटिनमा आउनुपर्ने हुन्छ। तर मेरो त भोलि फेरि छुट्टै काम छ, त्यसको पनि भ्लग त आइ नै हाल्छ होइन गाइज। अब मेरो फर्स्ट किटी चाहिँ कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है त। कहाँ अडाउँ? यसको खुट्टामा अडाउँछु। अब यस्तो आएको छ, मैले यस्तो मिलाएँ। यो गर्नुपर्ने हो कि यो दुईटा तासलाई यता स्वाप गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो होला है गाइजहरू।
हेरिदिउँ, मैले मिलाइसकेँ।
ल ल ल ल ल ल, हेर हेर हेर, मिलाइसकेन नि।
ल ल।
ल है, एकछिन यहाँ अडाएँ गाइजहरू। के हो त्यो?
बासाभरि ए चौका झोल।
ए, मैले खाइहालेँ नि।
केही छैन।
मैले खाएँ, मैले फर्स्ट खाएँ।
पैसा चाहिँ पहिला सुरु सोर्ने हो।
सुरौँ सुरौँ सोर्ने पारे।
सो गाइज, आज भइसकेको छ नेक्स्ट डे, मतलब टिकाको तेस्रो दिन पर्सिपल्ट। अनि हामीहरू फेरि आज बिहान उठ्ने बित्तिकै हामीले चाहिँ त्यही नै हो, फेरि चिया र खाप्से खाँदैछौँ। ए सबैजना चिया र खाप्से खाने। अनि आज चाहिँ, आज भन्दा नि हिजो रातिदेखि नै पानी परेको परै, काठमाडौँ पुरै डुबानमा छ अरे भन्ने सुनेको, यस्तो पानी पर्यो। आज मेरो साथीको मेहेन्दी र हल्दी थियो, त्यो पनि पोस्टपोन भयो पानीको कारणले, अब नेक्स्ट विक हुनेवालामा छ। सो अब आज चाहिँ काहीँ पनि गइँदैन, केही पनि गरिँदैन, खेल्यो भने घरमै तास खेलिन्छ, त्यति हो। के हुन्छ म देखाउने नै छु तपाईँहरूलाई। अहिले भने म चिया खान्छु है त। सो गाइज, अब चाहिँ खाना खान लागेको, खाना खान पनि स्वाभाविक हुन लागिसक्यो टाइम। अल्छी लाग्दो दिन भएर मलाई त केही पनि गर्नु मन लागेन, अब खाने सुत्ने त्यति हो आजको दिन। सो गाइज, म चाहिँ सुतेर उठेको भर्खर, अनि बाहिर चाहिँ कन्टिन्यू पानी परेको परै छ, एकदमै अल्छी लाग्दो दिन भइरहेछ। अनि अब चाहिँ खाजा खाने बेला भयो। यतै अस्ति हामीले फोरन दाना खाने भनेर ल्याएको थियो, फोरन दाना चाहिँ खाने बिर्सेछ। मम्मीले चाहिँ चिउरा मुसा खानुहुँदैछ, भुटन, फोरन दाना, अचार अनि विथ चिया। तर म चाहिँ 3 in 1 Nescafe खाँदैछु, त्यसको लागि यहाँ पानी बसालिरहेको छु। एकदमै अल्छी लाग्दो दिन छ। कोही त्यहाँ गिटार बजाएर बसिरह, कोही यता गेम खेलेर बसिरहेछ, सबैजना आफ्नैमा मस्त व्यस्त छ। अनि यो भ्लग चाहिँ मैले 3 दिनदेखि कन्टिन्यू गरिरहेको छु। अब चाहिँ भने यो भ्लगको इन्ड गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि पानी एकदम परिरहेको छ, सबैजनाले आफ्नो ख्याल राख्नु होला, घरबाट बाहिर ननिस्किनु होला भन्दै आजको भिडियोको यहीँ इन्ड गर्न चाहन्छु। So bye bye.